अरू बैङ्क वा वित्तीय संस्थाभन्दा अलिकति पृथक बैङ्क, जुन तहगत बैङ्किङ प्रणाली अन्तर्गत बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दफा 37 ले पूर्वाधार विकास बैङ्कलाई कुनै पनि वर्गमा समावेश गर्न गरिने छैन भनेको छ। आज पूर्वाधार विकास बैङ्कको बारेमा केही सूचनाहरू प्राप्त गर्न गएका छौँ। पूर्वाधार विकास बैङ्क र अन्य बैङ्क वा वित्तीय संस्थाहरूको काम कर्तव्य र अधिकारलाई कसरी जोड्न सकिन्छ, फरक भए पनि एउटै अर्थमा जोडेर त्यसलाई कसरी लेख्न सकिन्छ त्यो पाटो। र सबैभन्दा पहिला चाहिँ पूर्वाधार विकास बैङ्क भनेको के हो अथवा यसको अर्थ ठ्याक्कै नभए नि यसलाई कसरी परिचय गराउन सकिन्छ भन्दा आन्तरिक तथा बाह्य वित्त बजारबाट नै, आन्तरिक र बाह्य दुइटै हो, आन्तरिक तथा बाह्य वित्त बजारबाट पूर्वाधारमा लगानीको स्रोत जुटाउन, आन्तरिक तथा बाह्य वित्त बजारबाट पूर्वाधारमा लगानीको स्रोत जुटाउन तथा लगानी गर्न पहिलो राष्ट्रिय स्तरको पूर्वाधार विकास बैङ्क 2075 साल जेठ 25 मा स्थापना भयो। यो कान्तिपुर दैनिकबाट लिएको है, स्थापना भयो। यस बैङ्कले 75 माघ 28 मा इजाजत प्राप्त गर्यो र 75 फागुन 27 गतेदेखि वित्तीय कारोबार सञ्चालनमा ल्यायो। 75 माघ 28 मा इजाजत प्राप्त गर्यो, 75 फागुन 27 देखि चाहिँ वित्तीय कारोबार सञ्चालनमा ल्यायो। यस बैङ्कले सार्वजनिक तथा निजी साझेदारी PPP सार्वजनिक तथा निजी साझेदारीको अवधारणालाई अङ्गीकार गरी पूर्वाधारका परियोजनामा लगानी गर्दै मुलुकको समग्र पूर्वाधार विकास बैङ्कलाई मूर्त रूप दिने लक्ष्य राखेको छ। यस बैङ्कले सार्वजनिक तथा निजी साझेदारी PPP को अवधारणालाई अङ्गीकार गरी पूर्वाधारका परियोजनामा लगानी गर्दै मुलुकको समग्र पूर्वाधार विकासलाई मूर्त रूप दिने लक्ष्य राखेको छ। सबैभन्दा पहिला बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37 मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2073-72-73 को बजेट वक्तव्यमा पूर्वाधार विकास बैङ्कको स्थापना गर्ने प्रारम्भिक कार्य अगाडि बढाउने उल्लेख गरिएको थियो र त्यही वर्षको मौद्रिक नीतिले, त्यही आर्थिक वर्षको मौद्रिक नीतिले यसको स्थापना गर्न मार्ग प्रशस्त गरे बमोजिम नेपाल राष्ट्र बैङ्कबाट नीतिगत व्यवस्था भयो र पूर्वाधार विकास बैङ्कको लगानीका लागि निर्देशन समेत जारी भयो है। अब यो भनेको अन्य बैङ्कका वित्तीय संस्थाभन्दा गहन जिम्मेवारी र पृथक एवं विशिष्ट उद्देश्यका साथ स्थापना भएको यो बैङ्क हो। यो बैङ्क हालका अरू बैङ्कहरूको बैङ्कका वित्तीय संस्थाको प्रतिस्पर्धी होइन। पृथक ढङ्गले पूर्वाधार विकासका लागि नेपालको अर्थतन्त्रमा गति प्रदान गर्न खोलिएको बैङ्क हो। अरू बैङ्कका वित्तीय संस्थाको प्रतिस्पर्धाको लागि अथवा पूरक भनौँ न एउटा प्रतिस्पर्धी बैङ्कको रूपमा चाहिँ खोलिएको होइन। यस बैङ्कको 40 अर्ब रुपियाँ अधिकृत पुँजी थियो, 20 अर्ब जारी पुँजी र 12 अर्ब चुक्ता पुँजी थियो। अहिले सर्वसाधारणमा 8 अर्ब बराबरको सेयर जारी गरिसकेपछि जारी पुँजी पनि 20 अर्ब र चुक्ता पुँजी पनि 20 अर्ब नै पुगेको छ। ल, अब यसका कार्यहरू, हरेक बैङ्कका कार्यहरू सबैभन्दा पहिला बैङ्क खुल्नबाट सुरुवात हुन्छ है। त्यसपछि बैङ्कले निक्षेप सुरु गर्छ अथवा स्रोत परिचालन गर्छ, स्रोत प्राप्ति गर्छ। सबैभन्दा पहिला बैङ्क सबैको उद्देश्य त्यही नै हुन्छ, निक्षेप स्वीकार गर्ने वा स्रोत प्राप्ति कसरी गर्छ भन्दा अब निक्षेप त गर्छ भन्दा उता निक्षेप ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने भन्ने हुन्थ्यो, उता चाहिँ ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने, परिचालन गर्ने र भुक्तानी गर्ने भन्ने हुन्थ्यो वाणिज्य ब्याङ्कतिर हेर्दा। तर यता चाहिँ दीर्घकालीन प्रकृतिका निक्षेप स्वीकार गर्ने, दीर्घकालीन शब्द हुनु पर्यो, दीर्घकालीन प्रकृतिका निक्षेप स्वीकार गर्ने वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने। अब निक्षेप स्वीकार गर्नु त ठिकै हो, डिबेन्चर जारी गर्ने कुरा चाहिँ अब यसरी लेख्न नसकिन्छ सँगै, हैन। अब यो किन सँगै, कसरी सँगै लेख्न सक्ने एउटा अनुमानित वाक्य जोड्ने भन्दा डिबेन्चर जारी गर्नु भनेकै स्रोत प्राप्ति गर्नु हो। स्रोत प्राप्ति गर्ने कार्यको लागि फाइनान्स, हाम्रो स्रोत जुटाउनको लागि, फाइनान्सिङ गर्नको लागि चाहिँ डिबेन्चर जारी गरिन्छ। यसर्थ निक्षेप स्वीकार गर्नु र स्रोत प्राप्ति गर्ने दुईटै उस्तै काम। निक्षेपबाटै स्रोत प्राप्ति हुन्छ, डिबेन्चरबाट पनि स्रोत प्राप्ति हुन्छ। त्यही भएर दीर्घकालीन प्रकृतिका निक्षेप स्वीकार गर्ने वा डिबेन्चर जारी गर्न स्रोत परिचालन गर्ने। अर्को, परियोजनामा लगानी गर्न स्वदेशी तथा विदेशी मुद्रामा वित्तीय उपकरण। ल, वित्तीय उपकरण भनेको के? सेयर, डिबेन्चर, बोन्डका कुराहरू, अनि त्यसपछि प्रतिपत्र, प्रतिज्ञापत्र। वित्तीय उपकरण भनेको मेनली चाहिँ सेयर, डिबेन्चर, बोन्डका कुराहरू आउँछन्। वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने। ऋण प्राप्त गर्दा नि स्रोत प्राप्ति हुन्छ, अनि वित्तीय उपकरण जारी गर्दा नि स्रोत प्राप्ति हुन्छ। त्यसर्थ यसलाई यो हेडिङ अन्तर्गत राखियो दुईटा। परियोजनामा लगानी गर्न स्वदेशी तथा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने। यो हेडिङ राखेको चाहिँ सम्झिन सजिलोको लागि हो, यो हेडिङ राख्नुपर्ने भन्ने चाहिँ होइन, सम्झिन सजिलो होस् भनेर। बैङ्कका मुख्य कार्य अन्तर्गत निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने, एजेन्सी सम्बन्धी कार्य भनेको बैङ्कका मुख्य कुरा हो, त्यस अन्तर्गत चाहिँ राखिएको। इक्जाममा चाहिँ निक्षेप स्वीकार गर्ने भनेर लेख्न परेन, तर आफूलाई सम्झिन सजिलोको लागि निक्षेप स्वीकार गर्ने अन्तर्गत दुईटा, अनि कर्जा प्रवाह गर्ने वा लगानी अन्तर्गत तिनवटा। परियोजनामा कर्जा प्रवाह तथा सेयरमा लगानी गर्ने। यो परियोजना भनेको चाहिँ दीर्घकालीन महत्त्व बोकेका इकोनोमिक रूपमा अलिकति आर्थिक रूपले भार बोकेका है, अनि लार्ज स्केलका कुराहरू, त्यहाँ ठुलो लगानीको आवश्यकता पर्ने कुराहरू, यिनी कुराहरू चाहिँ परियोजना। परियोजना भनेको अब एउटा हाइड्रोलाई पनि परियोजनाको रूपमा लिइन्छ। हाइड्रोमा लगानी गर्नु भनेको एउटा परियोजना निश्चित समयावधि हुन्छ, इकोनोमिकल रूपमा भाइबल हुन्छ, त्यसमा लगानी गर्नु। परियोजनामा कर्जा प्रवाह तथा सेयरमा लगानी गर्ने। लगानी सेयरमा लगानी गर्नु भनेको लगानी कुरा भयो, लगानी गर्दाखेरि पनि पैसा बाहिर जाने भयो, त्यही भएर कर्जा प्रवाह वा स्रोत वा लगानी गर्ने कुरा। परियोजना सञ्चालन गर्ने कम्पनीको धितोपत्रमा लगानी गर्ने। अनि लिजिङ कार्य, लिजिङ भनेको चाहिँ कुनै निश्चित समयावधिको लागि भएको सम्झौता अनुसार आफ्नो पैसा तिरेर लिजिङ अथवा कन्ट्र्याक्ट भन्ने कुराहरू, पैसा तिरेर आफ्नो कारोबार आफ्नो उद्देश्य बमोजिम कुनै कारोबार गर्नु, लिजिङ कारोबार गर्ने। अनि एजेन्सी सम्बन्धी कार्य वा कस्टमर ओरिएन्टेड ग्राहकमुखी कार्य भनेको चाहिँ विदेशी बैङ्कका वित्तीय संस्थाको जमानत स्वीकार, बैङ्क जमानत प्रतिपत्र यिनी चाहिँ ग्राहकमुखी बैङ्किङ सेवा वा एजेन्सी सम्बन्धी कार्य हुन्। विदेशी बैङ्कका वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा सुविधा प्रदान गर्ने। अब कर्जा सुविधा प्रदान गर्ने भन्न साथ यो कर्जा प्रवाह अन्तर्गत राखेको भए पनि हुन्थ्यो भनेर कोष्ठमा लेखा हो। अब जमानत भनेर आएको हुनाले जताबाट सम्झिँदा पनि हुन्छ, त्यही भएर परियोजनामा कर्जा सुविधा प्रदान गर्ने माथि कर्जा प्रवाह अन्तर्गत राखे नि भयो, एजेन्सी सम्बन्धी कार्यमा राखे पनि भयो। परियोजना निर्माण तथा सञ्चालन कारोबारका लागि प्रतिपत्र र जमानत जारी गर्ने, यो त एजेन्सी सम्बन्धी कार्य नै भयो। किन भन्दा प्रतिपत्र र जमानत भनेको चाहिँ ग्राहकको माग बमोजिम जारी गरिने कुरो, ग्राहकमुखी बैङ्किङ सेवा वा एजेन्सी सम्बन्धी कार्य नै हो। र अर्को एउटा अन्य कार्य छ। अन्य कार्य भनेको राष्ट्र बैङ्कले तोके बमोजिम यसरी 8वटा छन्। अब यसरी बैङ्कका कार्यहरूलाई जसरी निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने, एजेन्सी सम्बन्धी कार्य गर्ने भन्ने थियो, त्यसै गरी यसलाई यसरी जोड्न सकिन्छ। बैङ्कका कार्य नि सबै यसरी नै हेर्दाखेरि राम्रो हुन्छ। बैङ्कका कार्य नि अब निक्षेप स्वीकार गर्ने अन्तर्गत दुई तिनवटा पोइन्ट छन्। त्यसपछि ऋण दिने अथवा पैसा प्रयोग गर्ने अन्तर्गत 7-8वटा पोइन्ट छन्। त्यसपछि ग्राहकमुखी बैङ्किङ सेवा वा एजेन्सी सम्बन्धी कार्यमा पनि त्यस्तै गरेर पोइन्ट बनाएर हेर्दाखेरि चाहिँ सजिलो हुन्छ।